यो भिडियो हेर्नुहोस् ल एउटा।
पूर्वमा हर्क साम्पाङले मेयर हुँदा खानेपानी बोर्डमा 22 जना आफन्त र निकटका मान्छेलाई जागिर खुवाएको प्रसङ्ग आएपछि उनले भनेका छन्, वर्षै मसँग श्रम गर्न आएका मानिसहरूलाई सयौं बिघा जमिनमा रोपिएका बिरुवा हेर्न मान्छे राखेको। अनौठो के छ भने हर्कले जागिर दिएका 22 मध्ये एक दुईजना मगर, बाँकी सबै राई रहेछन्। अब यो संयोग मात्रै हो कि हर्क साम्पाङ राईलाई आफ्नै थरका मान्छे मात्रै मन परेको हो, त्यो समय क्रमले देखाउन नै छ। यस्तो प्रसङ्ग ल्याउनेहरूलाई उनले पृथ्वीको भार पनि भनेका छन्।
तपाईँलाई म एउटा बिन्ती गर्न चाहन्छु, तपाईँ यो पनि खोजिदिनुहोस् न। सुरु सुरुमा श्रमदान गर्दाखेरि हर्क साम्पाङसँग बाहुन छेत्रीहरू गए, जान्थे, पत्याए? सुरुमा त एक्लै माइक लिएर हिँड्दा त राई मगरहरूले पनि पत्याएका थिएनन् नि त, एक्लै एक्लै हिँड्थे होइन र? काम गरेर देखाइसकेपछि आज बल्ल आएर बाहुन छेत्रीहरू हर्क साम्पाङको सपोर्टमा उभिन थालेका। बल्ल काम गर्नलाई होइन, फिल्डमा उत्रिने, मैदानमा उत्रिने सबभन्दा पहिला को हुँदो रहेछ त? हर्क साम्पाङ, राई लिम्बूहरू नै उत्रिने होइन? बाहुन छेत्रीहरू के गर्छन्? विश्लेषण गर्छन्, एकदम समीक्षा गर्छन् बाहुन छेत्रीहरू, को कस्तो के कस्तो एकदम खतरा। तर मैदानमा उत्रेर फिल्डमा जनतासँग भिजेर काम कसले गर्यो त? हर्क साम्पाङले। भिड भनेको चाहिँ नि तामझामको भिड हो कि। हर्क साम्पाङको यो भिड भनेको साँच्चै नै देश बनाउने चाहनेहरूको भिड हो। पुरानाहरूले त ढुङ्गा हान्न सिकाए, हर्क साम्पाङले ढुङ्गा बोक्न सिकाइरहेछन् क्या। रियल गोर्खाली भनेको चाहिँ नि हर्क साम्पाङ नै हो कि।
यो एकदमै भावुक क्षण हो यो।
पहिला छक्काउने अनि मलाई रिस नउठाए छक्काइदिन्छु भन्ने, त्यसपछि पहिला काम गरेर देखाए एक्लै होइन।
एकदमै भावुक क्षण हो यो। हुनुभयो हाम्रो मेयर।
के गर्न सक्नुहुन्छ भन्दाखेरि म पहिला म पानी खुवाउन सक्छु, म फ्याक्ट्री बनाउन सक्छु, म त्यति बनाउँछु मेयर भएर भनेको थिएँ, त्यति गरेँ, देखाएँ। त्यत्रो मान्छे मारेर होइन, त्यत्रो बच्चाहरूलाई मारेर प्रधानमन्त्री चेन्ज गर्नलाई त्यत्रो बच्चा मारेको, केपी ओलीको सरकार ढाल्नलाई त्यत्रो बच्चा मर्नुपर्ने, परिवर्तन के आयो त? सिस्टम त त्यही छ त, फेरि परिवर्तन आएकै छैन। अब आउने प्रधानमन्त्री पनि त्यस्तै चोर डाका फटा भ्रष्टाचारी निस्क्यो भने उसलाई हटाउनलाई फेरि अरू बच्चाहरू मर्नुपर्ने, फेरि नेपाली जनता मर्नुपर्ने। अब आउने प्रधानमन्त्रीलाई हटाउनु पर्यो भने पनि यो चाहिँ कस्तो खालको राजनीतिक संस्कार बिल्ड हुँदैछ क्या। त्यत्रो आन्दोलन, त्यत्रो क्रान्ति, सक्सेसफुल क्रान्ति भएको थियो क्या जेन्जीहरूको। त्यो क्रान्तिको नि मिसलिड भयो क्या, हाइज्याक भयो। बरु राजा आयो भने उनीहरू सजिलै राजा स्वीकारिदिन्छन्, तर भोट हाल्न जाँदैनन् कट्टरपन्थीहरू। यहाँ ताल परे केपी ओली नै राजासँग मिलेर राजा ल्याइदिन बेर छैन। म चुनाव स्वीकार्दिनँ भनिरहेछन् नि होइन। अनदर कन्सपिरेसी थ्योरी के यस्तो होला त? अब चुनाव चाहिँ हुने नै हो भने चाहिँ होइन, जय हर्कपथ, जय हर्कवाद। धेरै खिसी टिउरी नगरौँ हर्क साम्पाङलाई होइन, समाज परिवर्तन हर्कपथबाटै हुन्छ। जय माटो।